भन्नु पर्यो।
Nepal.
Nepal is, Nepal हो होइन त। सुरुमा हामीले सब्जेक्ट नेपाल सब्जेक्ट हो भन्ने बुझ्नु पर्यो यहाँ। नेपाल सब्जेक्ट,
Nepal is
Nepal हो मुख्य। त्यसपछि हामीले भर्बलाई लिनु पर्यो। सुरुमा हामीले सब्जेक्ट, भर्ब, अब्जेक्ट र अदर वर्ड्स भन्ने हुन्छ। First of all we should check subject. जस्तो सब्जेक्ट नेपाल हो भन्दा is a
is a
सङ्घीय भन्दा फेडरल भन्छ, FEDERAL federal, REPUBLIC Republic, COUNTRY
Republic,
Country.
Country भन्छ। नेपाल एक सङ्घीय गणतन्त्रात्मक देश।
federal,
नेपालमा सङ्घीयता छ हो, अहिलेको शासन प्रणाली भनेको सङ्घीयता हो, यसलाई फेडरल सिस्टम भन्छ। फेडरल सिस्टम हामीले सम्झिनु पर्यो। त्यसपछि अर्को कुरा हामीले के बुझ्नु पर्यो, अब नेपाल is a federal भनेको सङ्घीय, रिपब्लिक भनेको गणतन्त्रलाई रिपब्लिक भन्छ होइन र, गणतन्त्रलाई रिपब्लिक भन्छ। त्यस कारणले हामीले सङ्घीय गणतन्त्रात्मक देश भन्दाखेरि हामीले फेडरल रिपब्लिक कन्ट्री भन्ने। नेपालमा विगतमा राजतन्त्र थियो। ल, नेपालमा विगतमा राजतन्त्र थियो भन्दा के भन्ने? How do you say it? There भन्ने होला होइन? इन नेपाल is भन्न मिल्छ?
There was
In Nepal was भन्न मिल्यो त? मिलेन नि। इन नेपाल वाज भन्न नमिल्ने,
There was monarchy in Nepal in the past.
In Nepal was भन्न त मिलेन। त्यस्तो अवस्थामा हामीले there was भन्नु पर्यो। There yeah there was
There was was
Monarchy
MONARCHY monarchy भन्छ राजतन्त्रलाई। There was monarchy in the
monarchy
in Nepal.
In the Nepal.
there was monarchy in Nepal in the past अथवा होइन, there was monarchy in Nepal in the past.
In the past.
नेपालमा विगतमा राजतन्त्र थियो भइहाल्यो। कविता म्याम के छ यहाँनिर हजुरलाई कुनै कन्फ्युजन?
नै छैन सर।
ल, राजतन्त्रलाई मोनार्की हुँदो रहेछ भनिँदो रहेछ,
हजुर।
Monarchy.
यसरी बुझ्नु पर्यो हामीले। सङ्घीय गणतन्त्रात्मक, सङ्घीय गणतन्त्रलाई फेडरल रिपब्लिक भन्दो रहेछ यो है त।
हजुर सर।
त्यसो अब नेक्स्ट यहाँनिर छ, नेपाललाई विक्रम सम्वत 2065 जेठ 15 गते गणतन्त्रात्मक मुलुक घोषणा गरियो भनेको छ। नेपाललाई विक्रम सम्वत 2065 जेठ 15 गते गणतन्त्रात्मक मुलुक घोषणा गरियो कसरी भन्ने होला?
Nepal was declared
Nepal was
Nepal was declared
declared
declared, DCLA,
Republican
Republican
okay, declared
country
country on 15th Jeth 2065.
as a
as a
republic country,
republic country in
republic country, COUNTRY.
country
Nepal was declared as a republic country
by 15
on
on 15
2065 Jet
2065 just 15.
15. Nepal was declared as a republic country on 2065 Jet 15.
Just 15.
त्यही हो। नेपाललाई घोषणा गरियो भन्दा हामीले Nepal was declared भन्ने। Nepal was declared.
Clear as a republic country.
Nepal was declared as a republic country on 2065 Jet 15. Okay. अर्को next, what is the next sentence? यसरी घोषणा गरियो, नेपाललाई घोषणा गरियो।
Nepal.
सुरुमा त हामीले नेपाललाई घोषणा गरियोलाई के भन्ने इङ्ग्लिसमा त्यो कुरा बुझ्नु पर्यो होइन र? नेपाललाई घोषणा गरियो भन्दा नेपाल वाज डिक्लेयर्ड भन्ने हो।
Yes.
नेपालको पहिलो राष्ट्रपति रामवरण यादव हुन्। पहिला त अब Rambaran Yadav,
First president of Nepal is Ram Baran Yadav.
The first
Rambaran Yadav is
Ram Baran Yadav is first
Rambaran Yadav,
Minister.
president.
रामबदन के अरे Ram Baran Yadav
Baran Yadav is the
Rambaran
is the first Yadav is President of Nepal.
first president of Nepal.
Is the first
The first
First president of Nepal.
President of Nepal.
President
President of Nepal.
Nepal.
Nepal
नेपालको पहिलो राष्ट्रपति रामवरण यादव हुन् भन्दा Rambaran Yadav is
is the first president of Nepal.
नेपालमा नयाँ संविधान 2072 असोज 3 गते घोषणा गरियो। न्यू कन्स्टिट्युसन होइन, नयाँ संविधानलाई हामी के भन्छौँ?
New constitution.
New constitution was
Yes,
Yeah.
declared
2072.
third,
One
in Nepal on
On
2072
72
असोज भन्दा के हुन्छ ल? असोज
Ashwin.
ASH, अब ASOAG
first
W I.
पनि हुन्छ, ASO Asoj 3, Asoj 3 है त, Asoj 3।
3. New constitution.
New constitution was declared, नयाँ संविधान घोषणा गरियो इन नेपाल, नेपालमा अन 2072 असोज 3। संघीयता अनुसार नेपालमा तीन तहका सरकारहरू छन्। यस्तो यस्तो वाक्यहरू लामो लामो वाक्य आयो भने हामीले यहाँ त दुईवटा वाक्य छ, यसलाई मिलाएर हामीले लेख्न सक्छौँ। जस्तो संघीयता अनुसार नेपालमा तीन तहका सरकार, there are three levels of government in Nepal according to federalism भन्नु पर्यो हो।
According to them,
संघीयता अनुसारलाई के भन्छ?
federalism,
According to
according to federalism, there are three levels of government.
there are three level
Three levels of
government, UVRN MENT government
government. They are Nepal.
in Nepal. अब they are भन्नु पर्यो हैन, के के they are
They are they are
according to federalism भनेको संघीयता अनुसार, according to भनेको अनुसार है त, according to अनुसार,
they
federalism BRALISM federalism भनेको संघीयता अनुसार भन्ने है, संघीयता अनुसार there are levels of government नेपालमा तीन तहको सरकार छन्।
are federal government, federal federal government, provincial government, and local level government, federal government,
They are संघीय सरकारलाई के भन्छ? Federal, okay, federal भन्छ, federal GOVRNMENT federal government संघीय सरकार। त्यसै गरी अर्को प्रदेश सरकार
province government,
province government GOVRNMEN।
Excuse me sir,
Yes please.
त्यो फेडरल गभर्मेन्टलाई सेन्ट्रल गभर्मेन्ट पनि भन्न मिल्छ मिल्दैन सर?
मिल्छ मिल्छ। सङ्घीय भन्दा फेडरल भन्ने, केन्द्रीय भन्दा सेन्ट्रल है त, केन्द्रीय भन्दा हामीले सेन्ट्रल भन्न सक्छौँ।
केन्द्रीय,
अब यहाँ सङ्घीय दिएकोले फेडरल राख्दा राम्रो। फेडरल र सेन्ट्रल भनेको एउटै हो, मिनिङ is same.
ए हस्, thank you sir.
हस् सर, ल। They are federal government, province government, प्रदेश सरकार र स्थानीय तहको सरकारलाई के भन्ने?
Local level government.
Local level government. Okay, के के रहेछ? They are federal government, province government,
government and local government.
Okay, local level government. लोकलको पनि आर क्यापिटल गर्दा पनि हुन्छ। Local level
Government.
MENT government. ल, हामीले यहाँ नेपालको बारेमा थियो आजको होमवर्क। यसमा केही टेक्निकल वर्डहरू पनि छ, जस्तो सङ्घीयता अनुसार भन्दा एकर्डिङ टु फेडरलिजम भन्ने वर्ड हामीलाई थाहा हुनु पर्यो। सङ्घीयतालाई हामीले फेडरलिजम भन्छौँ। नेपालमा तीन तहका सरकार छन् भन्दा there are three levels of Government in Nepal. त्यसरी अब सङ्घीय सरकारलाई के भन्ने होइन, यो पनि लगभग टेक्निकल वर्ड जस्तो देखिन्छ। सङ्घीय सरकारलाई फेडरल गभर्मेन्ट भन्छ, प्रदेश सरकारलाई प्रोभिन्स
Province government.
Province government र स्थानीय तहको सरकारलाई लोकल लेभल Government भन्छ।
Local.
ल रविन्द्र बम, ल रविन्द्र हजुरले भन्न सक्नुहुन्छ। रविन्द्र सर, नेपालमा 7 प्रदेश, Good evening, 77 जिल्ला र 753 स्थानीय तहहरू छन् भन्दा कसरी भन्ने?
Good evening, sir.
इन नेपाल are भन्ने कि there are?
There are
There are, yes, 7
seven Provisions
Seven provinces. Provinces.
There are provinces
and
77 districts.
77 जिल्लाहरूलाई के भन्ने?
77 districts.
DISTRICTS, 77 districts
Districts and
700
750
753
local
levels.
Local levels.
अब In Nepal.
Nepal.
In Nepal.
Nepal या मिल्यो नि होइन? नेपालमा 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहहरू छन् भन्दा there are, नेपालमा इन नेपाल आर हुँदैन, त्यस कारणले there are गरेको। There are 7 provinces, 7 प्रदेशहरू, 77 districts, 77 जिल्लाहरू and 753 local levels in Nepal. सङ्घीय सरकारको नेतृत्व प्रधानमन्त्रीले गर्छ र सङ्घीय सरकारलाई के भन्छ?
Federal government.
Federal government.
The prime minister पदको अगाडि द लगाऊ।
The Prime Minister leads
The Prime Minister lead
leads
LEADS leads
leads federal government.
leads
the
Federal
federal GOV RNMENT government.
government.
प्रधानमन्त्री भन्ने पदले व्यक्ति होइन पद, व्यक्ति पद र व्यक्ति अब सँगै जोडिनु भयो। तर यहाँ प्रधानमन्त्रीले सरकारको नेतृत्व गर्छ भन्दा the prime minister leads the सङ्घीय सरकारको भन्दा फेडरल गभर्मेन्ट। प्रदेश सरकारको नेतृत्व मुख्यमन्त्रीले गर्छ भन्दा मुख्यमन्त्रीलाई के भन्ने यो थाहा हुनु पर्यो।
Chief Minister. The Chief Minister
Chief Minister, the Chief Minister,
The chief
leads
Chief Minister
Chief Minister
province government.
Leads the
leads the
Province.
Province government.
Province government. PROVINC province GOVRNMENT government. The chief minister leads the province government. गाउँपालिकाको प्रमुख अध्यक्ष हुन्छ कसरी भन्ने?
The head of the rural municipality
The head of municipality
is chairman.
Is
Chairman.
अध्यक्षलाई के भन्छ sir?
The head Head नै भने पनि भयो, अध्यक्ष chairman.
Chairman.
The head of rural
The head rural municipality
rural
Municipality
is the chairman.
municipality is the
is the
chairperson.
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 Person.
The head of the rural municipality is the chairperson.
The head of
The chairperson is the head of rural municipality. Okay, the chairperson is the head of rural municipality. The head of the rural municipality is the chairperson. Next. ल अर्को के होला? नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको प्रमुख मेयर हुन्छ।
The head of the
The head of the
the head of the municipality, head of the municipality,
the HEAD head of the MUNCI PALITY municipality
sub metro metro city, metropolitan city,
sub municipal sub metro
sub metropolitan metropolitan
sub metropolitan city, city,
Sub metropolitan and
Politan and
metropolitan.
Metropolitan municipality.
Metropolitan is
Is R होला।
The head भनेको छ, the head भनेपछि इजै भयो।
Is
The heads of the Are the mayors भने पनि हुन्छ।
mayor.
The heads of the municipality, sub metropolitan, the heads of the municipality, sub metropolitan and politan and metropolitan are the mayors. Okay, are the MAYORS mayors.
Are
Heads भनेको प्रमुखहरू, अफ the municipality नगरपालिकाको, सब मेट्रोपोलिटन उपमहानगरपालिका,
उपनगरपालिका,
मेट्रोपोलिटन महानगरपालिकाको are the Myers, मेयरहरू हुन्छ। Okay, the chief of our country is the president अथवा the president is the chief of our country. Okay, President, PRESIDENT, president is the what?
country.
Chief of our country.
Chief
The president is the chief of our country. राष्ट्रपति हाम्रो देशको प्रमुख हुन्छ। राष्ट्रपतिलाई प्रेसिडेन्ट भन्छ। केपी ओली नेपालका वर्तमान प्रधानमन्त्री हुन्।
KP Sharma Oli is current Prime Minister of Nepal.
KP
KP Sharma Oli is
Sharma
Sharma Oli
current Prime Minister of Nepal.
वर्तमान भन्दा करेन्ट अथवा प्रेजेन्ट भन्दा पनि हुन्छ।
Present.
Present, PRESEN, Present prime minister.
Yes.
Okay, present
Prime Minister of
Prime Minister of
prime minister, prime minister,
Yes.
Prime minister of
Nepal.
Of Nepal, yeah. KP Oli is the present Prime Minister of Nepal.
Of Nepal.
KP Oli नेपालका वर्तमान प्रधानमन्त्री हुन्। रामचन्द्र पौडेल नेपालका वर्तमान राष्ट्रपति हुन्।
Ramchandra Paudel is
Ramchandra
Paudel वा
the present president of
Paudel, PAUDL, Paudel is the present PRE
present president.
Present president, okay, president of
Nepal.
Nepal. ल, यसरी हामीले नेपालको बारेमा संक्षिप्त जानकारी। Okay, who is the present president of Nepal भनेर हामीलाई कसैले सोधिहाल्यो भने Ramchandra Paudel is the present president of Nepal हामीले भन्न सक्छौँ। Who is the present prime minister of Nepal अथवा who is the prime minister of Nepal भन्यो भने KP Oli is the prime minister of Nepal भन्न सकियो नि, होइन र? Who is the chief of our country? Who is the head of our country? The president is the head of our country. Head, chief नभनेर हामीले यहाँ HEAD, head of our country. ल, यसमा केही हजुरहरूले अस्पष्ट हुनुहुन्छ भने, हजुरहरूलाई केही अस्पष्टता छ भने हामी छलफल गर्न सक्छौँ। ल, अदरवाइज it's okay. यसलाई कपी गरेर ओके, होमवर्क सोल्युसन। Homework solution. ल, it has been sent to you. आज हामी एडभर्ब, ल, what is an adverb? एडभर्बले के जनाउँछ भनेर हामीले पढ्योभन्दा अगाडि के कुन कुन वर्डको विशेषता जनाउँछ यसले? एडजेक्टिभ, भर्ब र स्वयं एडभर्बको अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरिने शब्दलाई एडभर्ब भनिन्छ। ओके, अर्थात् यसले भर्ब, एडजेक्टिभ र अर्को एडभर्बको अर्थमा केही कुरा थप्ने अथवा विशेषता जनाउने वर्ड एडभर्ब। जस्तो ऊ सधैँ स्कुल जान्छ भन्ने वर्डलाई, ऊ सधैँ स्कुल जान्छ, यसलाई हामीले कसरी भन्न सक्छौँ?
ल Teju ma'am, you can unmute. ऊ सधैँ स्कुल जान्छलाई हामी how can we say it? He
Yes, sir. Good evening, sir.
Goes.
Evening ma'am, के भन्न सक्छौँ हामीले? He always
He all ऊ सधैँ स्कुल जान्छ।
या ऊ सधैँ स्कुल जान्छ भन्दा हामीले how can we say it? ऊ सधैँ स्कुल जान्छ। ल अनम्युट गरेर भन्नु होला। ऊ सधैँ स्कुल जान्छलाई हामीले कसरी भन्न सक्छौँ?
He always
He always goes to
goes to school.
What is always here? This is adverb here.
Always सधैँ।
Okay, always शब्द, this is adverb. Why is it adverb? Because this always is used to add something for goes here. This goes is, what is this? This is verb. त्यसैले यो भर्बलाई केही कुरा थप्न, भर्बको बारेमा केही कुरा बताउन अलवेजको युज भएको छ। अर्थात् ऊ जान त जान्छ, तर how often, ऊ कतिको जान्छ भन्दा ऊ अलवेज जान्छ, ऊ सधैँ जान्छ भन्दा अलवेजले यो जान्छ भन्ने क्रिया गोज छ हैन, यसलाई जोड दिनको लागि यो अलवेज यो गोजको लागि युज गरिएको हो। अन्यथा हामीले he goes to school मात्र भन्यो भने त हुन्थ्यो नि, होइन र? He goes to school मात्र भन्यो भने के अर्थ लाग्थ्यो? ऊ स्कुल जान्छ। तर ऊ सधैँ स्कुल जान्छ भनेपछि यो जाने कामलाई फोकस गरेको छ। जाने काम कति पटक भएको छ यहाँ? How often does he go to school? He always goes to school. How often does he go to school? Ma'am, he always goes to school भन्दा यो अलवेज र गोजलाई फोकस गरेर। Next, so this always is what? यहाँ ब्राकेटमा दिएको छ, this is an adverb. यसको नेगेटिभ के होला म्याम? ल he always goes to school त अफर्मेटिभ भयो। ल ऊ कहिल्यै स्कुल जान्न भन्नु पर्यो भने how can we make negative?
He doesn't.
He never.
No, sir.
He never
He never goes to school.
Yeah. He never goes to school भन्नुपर्छ। यहाँ doesn't go हुँदैन। He always doesn't go यस्तो हुँदैन। This always is changed into what? This always is changed into never here. ऊ सधैँ स्कुल जान्छ, अफर्मेटिभ। ऊ कहिल्यै स्कुल जाँदैन, this one is negative. And how can we change it into interrogative? Question बनाउनु पर्यो भने कसरी बनाउने? DOES does.
Does he?
DOES does भन्छ है, डजबाट हामीले बनाउनु पर्ने हुन्छ। ओके, सो here हामीले DOES does लिनै पर्ने हुन्छ। इन्ट्रोगेटिभ बनाउँदा एक्जुलरी भर्ब अनिवार्य चाहिन्छ। डज he, अब के गर्ने? Ever, does he ever go to school? Okay, does he ever go to school? ऊ कहिले स्कुल जान्छ? Does he ever go to school भनेको ऊ कहिले स्कुल जान्छ? ऊ सधैँ स्कुल जान्छ। He always goes to school. ऊ कहिले स्कुल जान्न? He never goes to school. So यसरी हामीले अलवेज, नेभर, एभर हुने गर्छ। जस यो सबै always, never, ever, these are adverbs in English. जस्तो हामीले अझै how often question, ऊ कतिको स्कुल जान्छ भन्दा के भन्ने? How often, how often
Does he to school?
go to School हुन्छ। ल, how often does he go to school? ऊ कतिको स्कुल जान्छ? How often does he go to school? He always goes to school, he never goes to school यस्तो। अर्थात् हामीले ऊ सधैँ स्कुल जान्छ, he always goes to school, always is adverb. Next है त, उनी धेरै खुसी छिन् भन्दा के भन्छौँ म्याम हामीले? How can we say it? उनी धेरै खुसी, she
is very happy.
यो very, what is very here?
Very.
Very adverb here.
Adverb.
Why? किन एडभर्ब? किनकि यो ह्याप्पीको बारेमा, ह्याप्पीलाई केही कुरा थप्न आएको छ। यहाँ भनेको छ नि, a word used to add something to the meaning of a verb, an adjective or another adverb is called adverb. Verb, adjective र अर्को adverb को अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरिने शब्दलाई adverb भनिन्छ।
जस्तो she is happy मात्रै भन्दा पनि हुन्थ्यो। उनी खुसी छिन् भन्दा के भन्छौँ हामीले?
She is happy.
She is happy. तर उनी धेरै खुसी छिन्, खुसी होइन धेरै खुसी छिन् भन्दा ह्याप्पीलाई फोकस गर्नको लागि, ह्याप्पीको बारेमा, ह्याप्पीमा केही कुरा थप्नको लागि यहाँ भेरीको युज गरिएकोले what is very here? Very is adverb.
Adverb.
मतलब यो के को रूपमा प्रयोग गर्दो रहेछ? भर्बको बारेमा केही कुरा थप्न। ह्याप्पी भनेको खुसी भन्ने शब्द त एडजेक्टिभ हो। कस्तो? खुसी। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ। त्यस कारणले ह्याप्पीलाई केही कुरा थप्न आएकोले भेरी is adverb. ऊ एकदम छिटो दौडिन्छन्, उनी एकदम छिटो दौड्छिन्।
She एकदम she run quick.
She runs, She runs very quickly.
Very quickly.
कसरी भन्ने क्वेसनको आन्सर is adverb. Quickly भन्ने वर्ड यहाँ एडभर्ब हो। Quickly is adverb here. हेर्नुहोस् है, क्विकली भन्ने वर्ड एडभर्ब हो भने यो एडभर्बलाई पनि केही कुरा थप्न अर्को एडभर्ब भेरी भन्ने आयो। सो यसरी goes verb, happy what? What is happy, ma'am? Happy adjective.
Adjective.
Okay, then quickly adverb. कसरी भन्ने क्वेसनको one word answer quickly. Quickly adverb हुन्छ। यसरी भर्बमा केही कुरा थप्नको लागि अलवेज, ह्याप्पीमा केही कुरा थप्न भेरी, क्विकलीमा केही कुरा थप्न भेरी आयो। सो यस्तो अवस्थामा these are एडभर्ब्स। ल, यहाँ एउटा छ ma'am, you can read it. के लेखेको छ यहाँ?
कसरी how भन्ने प्रश्नको वान वर्ड एन्सर एडभर्ब हुन्छ।
how अर्को?
कस्तो हाउ भन्ने प्रश्नको वान वर्ड एन्सर एडजेक्टिभ हुन्छ।
कसरी भन्ने प्रश्नको वान वर्ड आन्सर एडभर्ब हुन्छ। कस्तो भन्ने वान वर्ड आन्सर के हुन्छ? एडभर्ब हुन्छ। जस्तो अब हामीले कसरी एडजेक्टिभ र एडभर्ब छुट्याउने त? जस्तो हामीले यसरी पनि बनाउन सक्छौँ। जस्तो हेर्नुहोस् है, जस्तो हामीले एडजेक्टिभ यता राखौँ। ल, सपोज यहाँनिर के राखौँ हामीले? एडिजेइसिटिआइभी एडजेक्टिभ भनेर राखौँ र यता के राखौँ? एडिभिआरबी एडभर्ब। ऊ कस्तो छ? ल, ऊ खुसी छ भन्छौँ नि हामी। ऊ कस्तो छ?
ए।
ह्याप्पी, खुसी। कस्तो? खुसी।
ए।
Happy what? What is happy?
खुसी।
ह्याप्पी एडजेक्टिभ भयो, होइन र? कस्तो भन्ने क्वेसनको आन्सर हो नि त यो।
हजुर।
ह्याप्पी खुसी एडजेक्टिभ भयो। ऊ खुसी भएर बोल्छ भन्दा कसरी भन्छौँ हामीले? He speaks.
He speak happily.
He speaks happily. What is happily here?
Adverb.
Adverb. उनी कस्तो छिन्? How is she? She is angry. ANGR.
Adjective, angry.
उनी कसरी बोल्छिन्? He speaks
Angrily.
Angrily. यसरी कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर एडभर्ब। जस्तो उनी रिसाउँछिन्, रिसाएकी छिन्, she is angry. उनी रिसाएर बोल्छिन्, she speaks angrily. यसरी एङ्ग्री भनेको कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, एङ्ग्रिली भनेको कसरी। ओके, जस्तो SLOW slow भनेको सुस्त। ओके, he is slow. ऊ कस्तो छ? ऊ SLOW slow छ।
Slow.
Slow means सुस्त।
ढिलो कि स्लो भनेको ढिलो हो कि सुस्त हो?
भनेको ढिलो, सुस्त एउटै हो। He is slow, ऊ ढिलो छ। कस्तो छ?
स्लो।
स्लो। ऊ सुस्तरी हिँड्छ अथवा बिस्तारै हिँड्छ भन्दा पनि त हामीले यही स्लोलाई स्लोली बनाउँछौँ नि।
Slowly, yes.
बिस्तारै हिँड्छ भन्दा he walks slowly. कसरी? स्लोली।
He walks slowly.
स्लोबाट slowly adverb भयो। कसरी भन्दा स्लोली। स्लो भनेको ढिलो। He slow, ऊ एकदम ढिलो छ, सुस्त छ। He speaks slowly, ऊ कसरी बोल्छ? एकदम बिस्तारै बोल्छ। स्लोली भन्दा this is adverb. कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर एडभर्ब हुन्छ भने यो। त्यसरी ऊ एकदम छिटो छरितो छ भन्दा के भन्छौँ हामीले? He is
Quick.
Quick.
He is quick.
ऊ एकदम छिटो छरितो छ।
ऊ एकदम छिटो दौड्छ।
He
He runs
He runs quickly.
He runs quickly. त्यसै गरेर he runs, he is fast. ऊ एकदम छिटो छरितो छ। ऊ एकदम छिटो दौड्छ भन्दा he runs fast. ऊ एकदम छिटो दौड्छ भन्दा he runs fast. So in this way fast is adjective and fast is also adverb. जस्तो तिमी भाग्यमानी छौ भन्दा के भन्ने?
You are lucky.
You are, okay, LUCKY, lucky. ऊ भाग्यले बाँच्यो। कसरी बाँच्यो? भाग्यले, होइन?
भाग्यले बाँच्यो भन्दा।
He survived, LUCKILY, luckily.
Luckily.
Lucky भनेको he is lucky, ऊ भाग्यमानी छ। कस्तो? लक्की। कस्तो?
Luckily.
Lucky. जस्तो ऊ अभागी छ भन्दा के भन्छौँ हामीले कहिलेकाहीँ? अनलक्की अथवा अनफर्चुनेट। He is unfortunate. तर दुर्भाग्यवश भन्नु पर्यो भने यसको एडभर्ब के हुन्छ होला? अनफर्चु एनएटिएलवाई, अनफर्चुनेटली। ओके, जस्तो दुर्भाग्यवश ऊ घाइते भयो, he was wounded unfortunately. Unfortunately he lost money. दुर्भाग्यवश उसले पैसा गुमायो। He lost money unfortunately. He was unfortunate, ऊ अभागी थियो, अथवा he is unfortunate, ऊ अभागी छ। He is unlucky. Unfortunately भनेको एकदम दुर्भाग्यवश। यसरी हामीले एडजेक्टिभबाट एडभर्ब बनाउन सक्छौँ। ल, here are some sentences. Okay ma'am, thank you so much.
Thank you, sir. You're welcome, sir.
Ma'am. ल Binod Sunar, you can unmute.
Okay, sir. Good evening, sir.
Evening, sir. ल Sonika, you can also unmute है त। ल ल, ओके।
Okay, sir.
ऊ खुसी छ भन्नु पर्यो। ल, ऊ खुसी छ।
He is happy.
He is happy.
What is happy here? What is happy here? Happy is adjective, okay?
हजुर।
Yes.
कस्तो खुसी छ भन्दा happy is adjective here. Happy भनेको adjective. Next, ऊ खुसी भएर बोल्छ।
She speak. He speak happily.
He happy, yeah.
Happily.
He is
He speaks happily.
ऊ खुसी भएर बोल्छ।
He is
He speaks
he happily.
Happily.
ऊ खुसी भएर बोल्छ।
Happily.
ऊ खुसी भएर जान्छ भन्छौँ नि हामीले। ए यति भएपछि त ऊ खुसी भएर जान्छ। He goes
He goes to happily.
Goes happily मात्रै भन्ने हो, टु होइन।
He go happily.
He goes happily. ऊ खुसी भएर हाँस्छ। He laughs.
He laughs happily.
He laughs happily.
ऊ एकदम खुसी भएर हाँस्छ भन्दा he laughs happily.
He happily. He laughs happily.
ऊ खुसी भएर हाँस्छ। अर्थात् यसरी ह्याप्पी एडजेक्टिभ, ह्याप्पीली एडभर्ब। ऊ छिटो दौड्ने व्यक्ति हो लाई के भन्ने? ऊ छिटो दौड्ने व्यक्ति हो। He is a
के भन्नु?
He is a
Fast runner.
Quick runner भन्दा पनि हुन्छ। He is a quick runner.
He is a quick runner.
He is a fast runner अथवा he is a quick runner.
Quick runner.
Quick runner. Yes.
ऊ छिटो दौड्ने व्यक्ति हो। ऊ छिटो दौड्छ।
He can run fast.
He runs भन्नु पर्यो। छिटो दौड्न
He run fast.
He runs fast.
He runs fast. Yeah. छिटो दौड्न सक्छ।
He run fast.
Run या फास्टको क्विकको क्विकली हुन्छ, क्विकली हुन सक्छ, तर के हुँदैन त?
He run fast.
Sir,
फास्टको फास्ट। हजुर।
के ऊ छिटो दौडिन सक्छ भन्नेमा चाहिँ he can आउने हो कि can?
Can run fast. ऊ छिटो दौड्न सक्छ भन्दा he can run fast.
Okay.
ऊ बिस्तारै बोल्ने व्यक्ति हो।
के भन्ने? He speaks slow.
He speaks slowly. Speak.
होइन, त्यो त ऊ बिस्तारै बोल्छ भने।
He is a slow speaker.
Yeah, he is a slow speaker.
He is a slow speaker. He is a slow speaker.
Slow Speaker.
बिस्तारै बोल्ने व्यक्ति हो।
व्यक्ति हो।
अब यसलाई हामीले एडभर्ब बनाउनु पर्यो। ऊ बिस्तारै बोल्छ।
He speaks slowly.
Slowly, yes, slowly is adverb here. अघि नै हामीले राख्यौँ नि कस्तो भन्ने क्वेसनको एन्सर। जस्तो how is he? He is a slow speaker. How does he speak? ऊ कसरी बोल्छ? He speak slowly.
Slowly.
भन्ने क्वेसनको वान वर्ड एन्सर एडभर्ब। कस्तो स्पिकर, कस्तो व्यक्ति, कस्तो वक्ता। Okay, how is he? He is a slow speaker. कस्तो? स्लो। कसरी भन्छ? स्लोली। नेक्स्ट, ल काइन्ड्स अफ एडभर्ब। ल सोनिका, you can read. ल एडभर्बको प्रकारहरू के के रहेछ? ल सुरुमा हामीले
Simple adverb.
सामान्य क्रिया विशेषण,
सामान्य क्रिया विशेषण, एडभर्ब अफ प्लेस ठाउँ जनाउँछ। उस्तै अप जस्तै up, down, in, left, right, everywhere, where, they, near, forward, backward.
Near, forward, backward. यी वर्डहरूलाई हामीले सिम्पल एडभर्ब्स भन्छौँ। जस्तो अप, डाउन, जस्तो he is going up, he is going up, he is going down, ऊ तल जाँदैछ। My brother is, he is going in. जस्तै इन प्रिपोजिसन पनि हुनसक्छ नि फेरि। जस्तो where are your friends भन्यो भने जस्तो my friends are, my FRIENDS, my friends are in the room. In the room, what is in here? In is preposition here, not adverb. My friends are in the room भन्यो भने यो इन प्रिपोजिसन हुन्छ, किनभने the room भनेको नाउन, नाउनको पोजिसन जनाउन इन आएकोले यो इन प्रिपोजिसन हुन्छ। कुनै नाउनको अगाडि इन आयो भने, जस्तो I am in the room यसो भन्यो भने इन प्रिपोजिसन हुन्छ। तर यहाँ एडभर्ब अफ प्लेसको रूपमा राख्दा जस्तो my friends are GOING going in, यसरी इन अन्त्यमा आयो भने this is adverb. My friends are going in, मेरा साथीहरू भित्र गइरहेका छन्। अथवा कहिलेकाहीँ के हुनसक्छ, my friends are going out, my FRIENDS, my friends are GOING going out, then this out is adverb. यो आउट पनि एडभर्ब हुन्छ। जसरी here, there adverb हुन्छ, यसरी नै इन आउट पनि एडभर्ब हुनसक्छ। एडभर्ब अफ प्लेस भनेको यस्तो है त, adverb of place.
Place.
Up, down, in. जस्तो कृपया माथि उठ्नुहोस् भन्दा के हुन्छ?
Stand up, please stand up.
Stand up. So what is up here?
Adverb.
यस्तोलाई हामीले एडभर्ब भन्छौँ। पानी तल बग्छ।
वाटर के हो?
Water.
Water, FLOW
बग्नुलाई के भन्छ है सर?
FLOW flow.
ए अँ, Water flow down.
Yeah, water. Water is Water flow down.
Flows down. यो डाउनले पनि के को विशेषता?
down.
एडभर्ब।
यो FLOWS फ्लोजलाई फोकस गर्न आएको।
यो
प्लिज स्ट्यान्ड अप, यो अप भन्ने वर्ड स्ट्यान्डको लागि प्रयोग गरिएको हो। स्ट्यान्ड अप भनेको यो स्ट्यान्डलाई जनाउन अपको प्रयोग गरियो। फ्लोज, पानी बग्छ, कता बग्छ हो यो बग्ने कुरालाई, बग्ने भन्ने जो छ नि भर्ब फ्लोज बग्छ हो, यसलाई तलतिर बग्छ भनेर यो फ्लोजलाई सपोर्ट गर्न डाउन आएकोले यो एडभर्ब भयो। यसरी भर्बमा केही कुरा थप्नको लागि प्रयोग गरिने वर्डलाई हामी एडभर्ब भन्छौँ।
Yes.
कृपया यहाँ आउनुहोस्।
Please come here.
Please come here.
यो कम भन्ने वर्डलाई केही कुरा थप्नको लागि हियरको प्रयोग गरियो। प्लिज कम इन, भित्र आउनुहोस्, पनि एडभर्ब हुन्छ। प्लिज कम here, यो कमलाई जोड, कमकै लागि यो हियर आएको हो। प्लिज कम मात्रै भने पनि त हुन्छ नि, होइन र? प्लिज कम, कृपया आउनुहोस्। तर यो कमलाई सपोर्ट गर्नुको लागि आउनु त आउने, कहाँ आउने भन्दा यहाँ आउने। Please come here.
Come here.
Here adverb.
भर्बमा केही कुरा थप्न, यहाँ पहिले हामीले अघि नै पढिसक्यौँ। एडभर्ब भनेकै के हो? भर्ब, एडजेक्टिभ र अर्को एडभर्बको अर्थमा केही कुरा थप्नको लागि प्रयोग गरिने शब्दलाई एडभर्ब भनिन्छ।
Adverb भनिन्छ।
होइन र?
Yes, sir.
Next, तिनीहरू पछि हट्दैछन्।
They पछि हट्दैछन्।
तिनीहरू पछि हट्दैछन्।
They go back हुन्छ कि?
They are moving backward भन्न सक्छौँ हामीले, ब्याक मात्रै पनि भन्न सक्छौँ।
They are moving back.
Backward. Yeah, they are moving backward. यो हट्ने काम
They are moving back.
Moving अर्थात् हट्ने काम पछाडि हुँदैछ हो। They are moving forward, they are moving backward. यो मुभिङलाई सपोर्ट गर्न कहिले फरवार्ड कहिले ब्याकवार्ड, यस्तो वर्डहरूलाई एडभर्ब भन्छ। यस भर्बलाई सपोर्ट गर्न आउनु पर्यो।
हजुर।
They are moving
यसलाई भन्छ हामीले एडभर्ब अफ प्लेस। झट्टै हेर्दाखेरि प्लेस त हुँदैन है। एडभर्ब अफ प्लेसमा सुर्खेत, दैलेख, जाजरकोट, यस्तो काठमाडौँ, पोखरा जस्तो त हुँदैन। तर पनि यो के हुन्छ, यसले स्थान जनाउँछ। जस्तो हियर, जस्तो यहाँ आयो नि अप माथि भनेपछि यो पनि एउटा प्लेस नै हो, स्थान नै हो। ठ्याक्कै फेरि प्लेसको नेम भन्यो भने हस्पिटल, स्कुल भन्यो भने त नाउन हुन्छ, त्यो एडभर्ब हुँदैन। जस यसले प्लिज स्ट्यान्ड अप भनेपछि एउटा स्थान हो यो हो। डाउन भनेपछि तल भने पनि यो एउटा स्थान हो, डिरेक्सन हो। हियर यहाँ भनेको पनि यसले एउटा प्लेस, ठाउँलाई जनाउँछ। हियर देयरले पनि स्थान जनाउँछ। Please come here, please go there, यस्तो खालको हियर देयरलाई हामीले एडभर्ब अफ प्लेस भन्नु पर्यो। ब्याकवार्ड, फरवार्ड यिनीहरू पनि प्लेस नै हुन्छ। They are moving backward, they are moving forward, these are adverb of place. ल, thank you so much Sonika ma'am and Vinod.
Thank you sir.
Okay.
Thank you, sir.
ल दिपा थापा, हजुरले अनम्युट गर्न सक्नुहुन्छ, you can unmute. Dipa ma'am, Dipa Thapa and Sarita ma'am. ल यसो दुई दुईजनाको पालो गरौँ ल। Sarita ma'am and Dipa ma'am.
Hello, good evening, sir.
ल Sarita ma'am, adverb of
Hello, good evening, sir.
Are you fine?
Yes, sir.
ल एडभर्ब अफ टाइमले के बुझाउँदो रहेछ? समय जनाउँदो रहेछ। अब हामीले यो एडभर्बबाट सेन्टेन्स बनाउने प्रयास गर्ने हो। अरू त हामीले एडभर्बको प्रकार यो सबै पढ्नुपर्छ, कण्ठ गर्नुपर्छ भन्ने छैन। केही भोकाबुलरी ज्ञान लिने हामीले योबाट र योबाट सेन्टेन्स बनाउने प्रयास, होइन र? ओके।
Yes, sir.
Dipa ma'am, के के हो यी वर्ड्सलाई हजुरले रिड गर्न सक्नुहुन्छ?
एडभर्ब अफ टाइम समय जनाउँछ, जस्तै now, then, tomorrow, yesterday, till सम्म, अगो पहिले, लेट अलरेडी पहिल्यै, एट अझै, बिफोर अघि, आफ्टर पछि, सुन छिट्टै, सिन्स देखि।
These are adverb of time.
Time.
अब यिनीहरूमध्ये कहिलेकाहीँ केही एडभर्बहरू प्रिपोजिसनको रूपमा पनि प्रयोग हुन सक्छन्।
Yes, sir.
यो पनि हामीले ख्याल गर्नुपर्छ। यहाँ त छैन, तर अघि माथि आएका यी अप, डाउन यस्ता वर्डहरू प्रिपोजिसनको रूपमा प्रयोग हुन सक्छन्। अब जे होस्, अब हामीले यहाँ एडभर्ब अफ टाइम now, ल नाउ यति मात्र होइन, एडभर्ब अफ टाइम धेरै छ। हामीले usual adverb of frequency, time झट्ट हेर्दा उस्ता उस्तै देखिन्छ। टाइम एडभर्ब्स भन्ने गरिन्छ यिनीहरूलाई। जस्तो नाउ भनेको अहिले, then भनेको पहिले, नाउको अपोजिट then. यहाँ then भनेको त्यसपछि भन्ने होइन,
पहिले।
पहिले। Then भनेको उहिले। Traveling now and then, traveling is easy nowadays, traveling was difficult then, उहिले गाह्रो थियो भन्ने अर्थमा। टुमोरो भोलि, यस्टरडे जस्तो ऊ हिजो पुग्यो, आइपुग्यो, he arrived yesterday भन्नु पर्यो।
भोलि। हिजो।
ऊ भोलि आउनेछ भन्दा he will come.
Will come Tomorrow.
Tomorrow.
त्यसरी टिल भनेको के होला? टिल।
सम्म।
सम्म। जस्तो टिल भनेको सम्म। जस्तो they have been working till night, उनीहरूले रातिसम्म काम गर्दैछन्। यस्तो अवस्थामा till night, till 10 o'clock, 10 बजेसम्म।
10 बजीसम्म।
त्यसरी एजिओ अगो मिन्स पहिले।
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 जस्तो 2 वर्ष पहिले भन्दा
2 years ago.
Years Ago.
Years ago. He came late, ऊ ढिलो आइपुग्यो। लेट मिन्स ढिलो।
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 ऊ पहिले आइपुगेको छ भन्दा
Already.
He has
He has already
He has already arrived. Yet.
अझै।
जस्तै ऊ अझै आइपुगेको छैन।
He
He has not arrived yet. मतलब अलरेडीको प्रयोग अफर्मेटिभ पर्यो। जस्तो he has अलरेडीको प्रयोग हामीले अफर्मेटिभमा है त। जस्तो हामीले के भन्न सक्छौँ? He has LREADY
has
Already
already
arrived. यो भनेको ऊ पहिल्यै आइपुगेको छ। ऊ अझै आइपुगेको छैन भन्दा he
He hasn't arrived yet.
He hasn't not already
has not arrived yet.
Yet.
यसरी अलरेडीलाई हामीले अलरेडी छ भने यसको नेगेटिभ बनाउँदा अलरेडीको ठाउँमा नट राख्छौँ हामीले। अलरेडीको ठाउँमा नट, अलरेडीलाई अन्त्यमा लिएर
Yet.
हो।
Yet.
यदि सेन्टेन्समा अलरेडी छ भने नेगेटिभ बनाउनु पर्यो भने के गर्दो रहेछौँ हामीले? अलरेडीको
अलरेडीको ठाउँमा नट राख्ने।
राख्ने, अलरेडीलाई अन्त्यमा लिएर
एट गराउने।
राख्ने।
अझै गराउनु पर्यो।
अझै बनाउने, पहिल्यैलाई अझै बनाउने। जस्तो he has already arrived, उहाँ पहिले नै आइपुग्नु भएको छ। He has not arrived yet, उहाँ अझै आइपुग्नु भएको छैन। यसरी नेगेटिभ हुन्छ। अलरेडी र येटमा फरक छ। बिफोर अघि, जस्तो बिफोर भनेको अघि, he came before, ऊ अघि आइपुग्यो। He came after, उहाँ पछि आउनुभयो। He will come soon, यो सुनको प्रयोग फेरि फ्युचर सिम्पलमा मात्रै हुन्छ। सिन्स छिट्टै, सरी सुन छिट्टै, सिन्स देखि। जस्तो ऊ अहिले आइरहेको छ, he is coming.
Is coming now.
Now adverb, okay, now is adverb here. Is coming now. तिनीहरू भोलि जानेछन्।
There they will
They will go tomorrow.
They will go tomorrow.
Tomorrow.
तिमी कहिले जानेछौ? तिमी कहिले जानेछौ भन्दा हामी
Why will you go to Why will you go?
When will When will you go? तिमी कहिले जानेछौ? तिनीहरू त भोलि जानेछन्। They will go tomorrow. When will you go? तिमी कहिले जानेछौ भन्दा when will you go?
Go.
तिनीहरू पहिल्यै आइपुगेका छन्।
There are
They have
They have already arrived.
They have
Arrived. तिनीहरू अझै आइपुगेका छैनन्।
They haven't arrived yet.
ल, तिनीहरू अझै आइपुगेका छैनन्लाई हामीले they have not arrived yet भन्छौँ। So yet is adverb here. अलरेडीको negative yet, अलरेडीको ठाउँमा नट, अन्त्यमा yet. म ढिलो आएँ भन्दा के भन्ने? म ढिलो आएँ।
I came late.
I came late. Yeah, I came late. What is late here? Adverb. Adverb of time. हामीले अहिले पढिरहेको के हो? Adverb of time.
Time.
बाट कसरी सेन्टेन्स बनाउने, एडभर्ब अफ टाइमबाट कसरी वाक्यहरू बन्छ। जस्तो उनी हिजो गए।
He and she
She went.
went yesterday.
उनी हिजो गइन् भन्दा यस्टरडे पनि एउटा टाइम हो, होइन र?
Yes.
Time जनाउने हो भने एडभर्ब हुन्छ भनेर बुझ्नु पर्यो हामीले। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
Thank you, sir.
ल, त्यसै गरी Kumar sir, you can unmute, and Kabita ma'am.
Hello, good evening, sir.
Sir, how are you, sir?
I'm good, sir.
How is the weather there? मौसम कस्तो छ?
Weather is sunny day, sir.
It's sunny today. Okay, it is
Yes, sir. Sunny today.
sunny today. And Kabita ma'am, how is the weather there? Kabita ma'am, how is the weather?
Today's weather is sunny day, sir.
It's sunny today.
It
The next, हामीले फर्स्टमा नम्बर 1 मा के पढ्यौँ? एडभर्बको प्रकार मध्ये what is the first number 1? एडभर्बको प्रकारमा हामीले सुरुमा के पढेको थियौँ? नम्बर 1 मा adverb of place.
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 Number 2 मा Adverb of
Adverb of place. Place.
time.
Time.
अब बारम्बारता एडभर्ब अफ फ्रिक्वेन्सी भन्छ। थर्ड एडभर्ब अफ फ्रिक्वेन्सी भनेको कस्तो वर्ड होला? बारम्बारता अथवा पटक भनेको कस्तो होला? यसले यति पटक भन्ने जनाउँछ। जस्तो कस्तो वर्डहरू होला?
पटक पटक, बारम्बार।
How often भन्छौँ नि हामीले, कति पटक।
How
त्यसको एन्सरमा एडभर्ब अफ फ्रिक्वेन्सी आउँछ। जस्तो नेभर, जस्तो how do you drink alcohol?
Never.
तपाईँ रक्सी कत्तिको पिउनुहुन्छ भन्दा यदि हामीलाई कसैले सोधेमा, यदि हामीले रक्सी पिउँदैनौँ भने रक्सी नपिउने मान्छेले के भन्छ? I never drink alcohol हो। अब
हजुर।
अलिअलि पिउँछ भने,
Oil.
अलिअलि पिउँछ अथवा कुनै चाडबाडमा पिउँछ भने, त्यस्तो अवस्थामा कहिलेकाहीँ झुक्किएर पिउँछ भने I seldom drink alcohol भन्छ। सधैँ पिउनेले I always drink भन्छ। बढी जसो पिउनेले I usually भन्छ। 100 दिनमा 90 दिन पिउनेले I usually drink भन्छ। 100 दिनमा 80 दिन जति पिउनेले I often drink alcohol भन्छ। अब 100 दिनमा कहिलेकाहीँ 30-35 दिन, 40 दिन पिउनेले I sometimes drink alcohol. अब 100 दिनमा 8-10 दिन पिउनेले I rarely drink भन्छ। हो, यस्ता वर्डहरू अगेन फेरि फ्रिक्वेन्टली बारम्बार, जसले यो बारम्बारता जनाउँछ, यति पटक भन्ने जनाउँछ, त्यस्तो वर्ड्सलाई एडभर्ब अफ फ्रिक्वेन्सी भन्छ। जस्तो उसले कहिले रक्सी पिउँदैन भन्दा कसरी भन्न सक्छौँ हामीले? He never
He never
He never
drinks alcohol.
drinks.
drink alcohol.
जस्तो भुक्ने कुकुरले टोक्दैन भन्नु पर्यो भने कसरी हामीले प्रयोग गर्न सक्छौँ? सेल्डम प्रयोग गर्न सक्छौँ। Okay, a barking dog
A barking dog seldom.
bites भन्छ नि। भुक्ने कुकुरले टोक्दैन, टोक्दै नटोक्ने त होइन, टोक्न पनि सक्छ होइन र? तर यहाँ कति नटोक्ने भन्न खोजेको होइन।
कहिलेकाहीँ।
A barking dog SELDOM seldom BITES bites.
Beat bites.
भुक्ने कुकुरले टोक्दैन भन्दा यसरी भन्नुपर्छ। जस्तो उसले कहिल्यै रक्सी पिउँदैन भन्दा के भन्ने? He never drink
He never drink alcohol.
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 उसले कहिल्यै रक्सी पिउँदैन। What is difference between seldom and never here? Kumar sir, what is difference? Seldom र नेभरमा फरक के छ? भुक्ने कुकुरले टोक्दैन, उसले कहिल्यै रक्सी पिउँदैनमा के फरक छ? What is frequency here?
कहिले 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 टोक्न सक्छ।
हो, यहाँनिर सम्भावना रहन्छ, मतलब यहाँनिर कहिलेकाहीँ टोक्न सक्छ भन्ने छ। He never drinks alcohol भनेको उसले कहिले पनि रक्सी पिउँदैन, मतलब यहाँ उसले रक्सी पिउने सम्भावना छ त?
छैन।
छैन। त्यसरी नेभरको प्रयोग एकदम 100% इम्पोसिबल छ, केही कुरा असम्भव छ भने नेभर, अथवा उसले कहिल्यै पनि गर्दैन।
नेभर।
यहाँ बारम्बारताको रूपमा उसले यहाँ बारम्बारता जो फ्रिक्वेन्सीको कुरा आउँछ, कुनै काम कहिले पनि हुँदैन भने नेभर। ए जस्तो I have कुनै कहिलेकाहीँ कति नभएको अनुभव जनाउन पनि हुन्छ। जस्तो I have never been to America. I have never been to America. म कहिल्यै अमेरिका गएर आएको छैन। यो भनेको एकदमै 0%, मतलब यसको बारम्बारता के भयो? एकदमै 0%। गएकै छैन त America. I have never been to America. म कहिले अमेरिका गएर आएको छैन। यसरी नेभरको प्रयोग के हुन्छ? यसमा बारम्बारता एकदम जिरो हुन्छ, तर सेल्डममा के हुन्छ? सम्भावना अलिअलि हुन्छ।
सम्भावना अलिअलि।
अब अलवेज भनेको त सधैँ, बारम्बार भन्ने भइहाल्यो। यसको फ्रिक्वेन्सी एकदमै हाई, 100% अलवेज। सेल्डमको लगभग 10% सम्भावना हुन्छ भन्छ। नेभरले एकदम 0% सम्भावना नै हुँदैन भन्दा नेभर। युजली भनेको लगभग कति प्रतिशत होला युजली?
नेभर। प्राय जसो खानेले।
प्रायः जसो भनेको कस्तो हो? लगभग 90% सम्भावना। जस्तो usually, USUALLY, usually goes to school भनेको कस्तो हो? He usually goes to school र he often goes to school. He often goes to school, यो दुईटामा के फरक छ? What is difference?
ऊ कहिलेकाहीँ स्कुल जान सकिँदैन।
यस्तो होइन सर, यो भनेको युजली भनेको एकदम धेरै पटक,
धेरै पटक।
धेरै पटक, अफन भनेको अलिक कम पटक।
ए
कम।
अलिक कम भन्नुको मतलब यो चाहिँ 90% जस्तो भनौँ होइन। युजली गोज टु स्कुल भनेको एकदम बढी जसो महिनामा मानौ 25-26 दिन स्कुल लाग्छ भने ऊ एक दुई दिन अब्सेन्ट बाहेक बढी जसो जान्छ।
हजुर,
90% भनौँ न, यो 90%। यसमा के हुन्छ? लगभग
90।
90%,
90% सम्भावना। यसमा के हुन्छ? यसमा लगभग
80%।
80%।
युजल्ली भनेको मतलब अफन भन्दा युजल्ली के हो? अलि बढी हो,
But
अलि बढी।
बढी हो। युजल्ली गोज टु स्कुल भनेको 90% ऊ स्कुल जान्छ, धेरै जान्छ भनौँ न। अफन भनेको अलिक कम। अब यो सबै क्वेसन जसरी हामीले युजल्ली, अफन हुनसक्छ, त्यसै गरी हामीले यहाँ समटाइम्स भनेको कहिले काहीँ जान्छ भन्दा समटाइम्स भन्नु पर्यो। रेयरली भनेको एकदम बिरलै, लगभग जान्न भन्ने अर्थ लाग्छ। जस्तो I rarely go to Pokhara भनेको म पोखरा जान्न भन्न खोजेको, बिरलै, एकदम 5 वर्ष 10 वर्षमा एकपटक। रेयरली भनेको बिरलै, अगेन भनेको फेरि, फ्रिक्वेन्टली भनेको बारम्बार। यी वर्डहरूलाई वन्स भनेको एकपटक, ट्वाइस दुई पटक, यी वर्डहरू पनि एडभर्ब अफ फ्रिक्वेन्सी। थ्राइस तिन पटक। कुमार सर, उहाँले कहिल्यै धुम्रपान गर्नुहुन्न भन्दा कसरी भन्न सक्छौँ हामीले?
He never smoking.
Never smoking
Smoking.
होइन, he never smoke,
उहाँले कहिले धुम्रपान गर्नु
he never के हुन्छ होला ma'am?
he never
कहिले धुम्रपान गर्नु।
SMOKES भन्ने होला,
smokes.
Smokes भन्ने होला नि त,
He never smoke.
Smoking नभनौँ। I am smoking, he is smoking. Present कन्टिन्युसमा is am are plus verb गर्दा he is smoking, I am smoking भन्न सकियो। तर उहाँले कहिल्यै धुम्रपान गर्नुहुन्न, he never smokes. उहाँले कहिल्यै झुटो बोल्नुहुन्न, कसरी भन्ने? He never
He
He never
LIES
I
lie.
lies भन्ने, he never LIES lies भन्न पर्यो।
Lie.
भुक्ने कुकुरले टोक्दैन। कविता म्याम, भुक्ने कुकुरले टोक्दैन।
Be
A barking dog,
a barking dog.
about dog
अरू
but
seldom bites. A barking dog bites.
A barking dog.
What is seldom here? Adverb, adverb of frequency. उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ। ल कुमार सर, उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ।
उहाँले।
उहाँले भन्दा के भइहाल्यो अथवा सी।
He.
बिरलैलाई के भन्ने? एकदम बिरलै, बहुत कम।
RARELY, rarely.
Rarely.
Only.
He rarely सहयोग गर्नुहुन्छ भन्दा कति सजिलो ल हेर्नुहोस् न, उहाँले भन्दा ही अथवा सी राख्नु पर्यो, बिरलै भन्दा रेयरली, अनि सहयोग गर्नुहुन्छलाई के भन्ने? हीसँग हेल्प हुन्छ कि हेल्प्स?
Helps.
Helps हुन्छ। अनि मलाई भन्दा के भन्ने? आई भन्ने कि me?
Me.
A help, help.
Helps me.
Helps me. He rarely helps me.
Help me.
उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ। He rarely helps me.
Me.
He rarely.
मतलब उहाँले मलाई सहयोग गर्नुहुन्न भन्न खोजेको। उहाँले मलाई, यो नेगेटिभमा जान्छ, रेयरली आयो भने सेन्टेन्स नेगेटिभ हुन्छ। जस्तो यसमा हामीले कन्फर्मेसन क्वेसन गर्नु पर्यो भने he rarely helps me, does he भन्नुपर्छ, डजन्ट he होइन। उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ त भन्ने हुन्छ, सहयोग गर्नुहुन्न भन्ने सेन्समा जान्छ। नेक्स्ट, उहाँले प्राय जसो ट्याक्सी चलाउनुहुन्छ, बढी जसो, प्राय जसो भनेको बढी जसो। कविता म्याम,
He
he प्राय जसो
I just often.
Often,
He often.
Often अथवा युजली, ठिक छ, युजली भन्छ प्राय जसो, अफन भनेको पनि प्राय, पटक,
Usually.
प्राय अथवा पटक, प्राय जसो भन्दाखेरि युजली।
He usually
त्यसो भनेको
He usually
drive
प्राय भनेको अलिक कम।
drive a car.
He usually drives a taxi.
Drive a taxi.
taxi.
What is usually here? Adverb. फेरि पानी पर्यो, फेरि पानी पर्यो।
The
It rained again.
It rained again.
फेरि पानी पर्यो।
It rained again.
Ram हप्तामा दुई पटक बजार जान्छ।
Ram
Ram
goes
जान्छ, अब भर्बमा गइहाल्नु पर्यो हामी। राम subject, अब भर्बमा जानु पर्यो।
a well
जान्छलाई गोज, कहाँ
goes
goes
जान्छ? To market.
Get
to go to market.
Twice, हप्तामा ट्वाइस अ विक, हप्तामा दुई पटकलाई ट्वाइस अ विक भन्छ। ल के हुँदो रहेछ?
So
राम हप्तामा दुई पटक बजार जान्छ।
Ram
Ram goes to market
goes to market twice a day, twice a week.
twice a week.
यसको क्वेसन के हुन्छ होला? राम कति पटक बजार जान्छ हप्तामा, अथवा राम कति पटक बजार जान्छ? क्वेसन बनाउँदा कसरी बनाउने यसको? How can we make a question here? Ram goes to market twice a week त यो आन्सर भयो। How often भन्नुपर्छ। How often, अब के भन्ने? Does
Often does Ram
Does
Ram go to
Ram go to market?
market?
market? How often does Ram go to market? Ram बजार, how often भनेको कतिको जान्छ,
कति पटक,
कति पटक पनि हुन्छ, अथवा कतिको जान्छ।
कतिको जान्छ?
राम बजार कतिको जान्छ भन्दा हामीले कति पटक जान्छ भन्दा पनि प्रयोग गर्न सक्छौँ। कतिको जान्छ? Ram usually goes to market. Okay, Ram प्रायः जसो बजार जान्छ। ल, यसरी how often does Ram go to market, यसरी एडभर्ब अफ फ्रिक्वेन्सीको क्वेसन बनाउँदा how often question बन्छ। ल, thank you so much Kabita ma'am and Kumar sir.
Thank you.
Thank you.
Thank you, sir.
Thank you, sir.
ल, Usha ma'am, Usha Sunar and okay Anant sir. ल, okay please.
Okay, sir. Good evening.
Evening sir.
Good evening, sir.
Adverb of डिग्रीले मात्रा जनाउँछ। अहिलेसम्म हामीले कतिवटा एडभर्ब पढ्यौँ? Adverb of place,
Place,
Time,
adverb of frequency, adverb of degree.
frequency, र
ल, यो एडभर्ब अफ डिग्री भनेको कस्तो होला?
मात्रा जनाउने भनेपछि क्वान्टिटी,
मात्रा जनाउने, डिग्री भनेको तह, मात्रा। जस्तै कस्तो वर्डहरू एडभर्ब अफ डिग्रीमा पर्छ होला?
मात्रा, how many,
How many,
how much, how much,
या यस्तो
Must.
मात्रा भन्ने बित्तिकै हामीले degree, Almost, all together,
No. Altogether,
to,
Completely, partly, wholly, enough,
partly, wholly, enough.
यो मच मेनी भने त एडजेक्टिभ मात्र हुन्छ, एडभर्ब हुँदैन। र कहिलेकाहीँ अब कति भन्यो भने त्यो खासै एडजेक्टिभ हुन्छ।
altogether,
How much, how many, much, many, a little, these are adjectives. Adverb हुनाले एडभर्ब अफ डिग्रीमा मात्रा, जस्तो अलमोस्ट लगभग, अल टुगेदर जम्मा। जस्तो अलमोस्टबाट हामीले ऊ झन्डै खस्यो भन्छौँ नि, he almost fell down.
Fell down. Almost.
जस्तो there are almost 20 students, त्यहाँ लगभग 20जना विद्यार्थीहरू छन्, अथवा there are all together 20 students. जस्तो म पनि खुसी छु, I am happy too.
And
Okay, I am partly happy, म आंशिक रूपले खुसी छु। Wholly, I am wholly happy.
I wholly.
Enough for me, यस्तो।
It's enough.
It's enough, यो पर्याप्त छ।
यो भइसक्यो।
यस्तो वर्ड्सलाई हामी एडभर्ब अफ डिग्री भन्छौँ। जस्तो नेक्स्ट इयर त्यहाँ जम्मा 50जना विद्यार्थीहरू छन्।
There are 50 students.
Must.
There are all together.
Altogether 50 students.
So what is all together here? Adverb of degree. है त, अल टुगेदरबाट सेन्टेन्स हुँदा एडभर्ब अफ डिग्री हुँदो रहेछ। म पनि खुसी छु।
I am happy to.
I am happy to.
I am happy.
What is I? I pronoun.
I subject.
Subject. यसलाई हामीले पार्ट्स अफ स्पिचमा यो pronoun, am verb, happy
Adjective. To adverb.
एडजेक्टिभलाई सहयोग गर्न टु एडभर्ब। म पनि खुसी छु, I am happy too. तिनीहरूले आफ्नो काम आंशिक रूपमा पुरा गरेका छन्। ल के हुन्छ होला?
They have complete their work partly. They were completed.
Partly. They have.
Complete.
They have partly complete their work. Part.
यो पार्टलीलाई हामीले अन्त्यमा लिएर they have completed their work partly पनि गर्न सक्छौँ। यदि कहिलेकाहीँ कन्फ्युज लाग्यो भने मेन भर्बको अगाडि प्रयोग गरिदिँदा मिस्टेक हुँदैन। यो मेरो लागि पर्याप्त छ।
This
This is
is Enough for me.
enough. Enough for me. यो पनि एडभर्ब अफ डिग्री, मात्रा जनायो नि त, होइन र?
Yes.
Next, adverb of manner.
Manner.
त्यो भनेको तरिका जनाउँछ। अब यो त कति हो कति हो, यहाँ आयो वास्तविक एडभर्बको रूप भनेको यसले निर्धारण गर्छ। कसरी भन्ने क्वेसनको one word answer adverb of manner हुन्छ। जस्तो स्लोली, क्विकलीबाट क्विकली, ह्याप्पीबाट ह्याप्पीली, एङ्ग्रीबाट okay, यस्तो वर्डहरू एडजेक्टिभमा एलवाई थपेर यस्ता वर्डहरू यहाँ पर्छ।
तरिका। Happily, angrily, Slow,
So, thus, slowly, quickly, bravely, nicely, यस्ता वर्डहरू।
Nicely,
एकदम खुसी छु, I am so
happy.
त्यो पनि एडभर्ब हुन्छ, ह्याप्पी एडजेक्टिभ। दस यसरी, स्लोली भनेको बिस्तारै, जस्तो म बिस्तारै हिँड्छु।
I walk slowly.
I walk slowly.
Slowly is adverb of what? Adverb of Manner.
Adverb.
Manner कसरी आउने बित्तिकै एडभर्ब अफ म्यानर हुन्छ।
Manner.
तरिका, तरिका भनेको कसरी, ऊ छिटो दौड्छ।
He runs fast.
He runs
fast अथवा he runs quickly.
Quickly.
Fast, quickly.
Fast पनि हुन्छ, फास्ट वा क्विकली बोथ। आकाशमा बादल भएकोले पानी पर्यो। There was cloud in the sky, so it rained.
अथवा thus it rained,
So rain.
There was cloud in the sky.
Oh,
Thus it rained.
The
There was cloud in the sky, thus it rained. यदि यहाँ फुल स्टप नराखेको भए के हुन्थ्यो होला?
Sky.
यदि यो फुल स्टप यहाँ राखिएन भने के हुन्छ?
It's rained.
यो कन्जन्सन भइहाल्छ। यदि हामीले स्काईको हटाइदियो र यसलाई स्मल बनाइदियो, यो फेरि कन्जन्सन भइहाल्छ, संयोजक हुन्छ। त्यस कारणले हामीले कहिलेकाहीँ एउटै वर्डलाई पनि हामीले भिन्न भिन्न तरिकाले युज गर्न सक्छौँ। सो दस भनेको यहाँ
That's it.
Continue.
Adverb भयो, कन्जन्सन होइन। कहिलेकाहीँ बिफोर आफ्टर पनि कन्जन्सन हुनसक्छ। जस्तै हामी यसमा झुक्किनु हुँदैन। जस्तो बिफोर भनेको Sunday comes, SUNDAY, Sunday COMES comes before, BFORE, before Monday,
Come before that Monday.
MONDAY Monday. Okay, Sunday comes before Monday. अब यसलाई एडभर्ब भन्न त मिलेन नि, होइन? यो मन्डे भन्दा अगाडि आएको छ। So Sunday comes before Monday, this before is not adverb here, होइन? यसले यहाँ प्रिपोजिसनको रूपमा काम गरिरहेको छ। बिफोर प्रिपोजिसन हो, किनभने नाउनको अगाडि पोजिसन जनाउन आएको छ। जस्तो he stayed before अथवा he came before मात्रै भन्यौँ, he came before, ऊ पहिला आइपुग्यो, यस्तो भन्यो भने यो एडभर्ब हुन्छ।
Take Came before.
Before, ऊ पहिले आयो। ओके, यस्तो अवस्थामा बिफोर एडभर्ब हुने हो। पोजिसन जनायो भने प्रिपोजिसन भइहाल्छ। सो त्यस कारण कहिलेकाहीँ एउटै वर्ड पनि के हुनसक्छ, फरक फरक पोजिसनमा युज हुनसक्छ। ल, thank you so much Usha ma'am and Anant sir.
Okay, thank you. Welcome, sir.
अब हामी Rabindra Bam, you can unmute. Rabindra Bam,
Good evening, sir.
good evening. How are you? Are you fine?
I am fine, thank you, sir. And you?
Yeah, I'm also fine. I'm also fine here. La, Sushma ma'am. La, Sushma. Sushma ma'am, you can unmute.
Hello, sir. Good evening, sir.
Good evening, ma'am. ल, हामीले अहिलेसम्म कतिवटा प्रकार पढ्यौँ ma'am? What are the types of adverb? Number 1 मा adverb of place, 2,
Place, time,
adverb of time, number 3
3 degree,
adverb of frequency होला,
frequency, adverb of degree,
पछि adverb of 5 number manner, manner.
degree, A manner.
Number 1 भनेको adverb of place, number 2 adverb of time, number 3 adverb of frequency, adverb of time. अब अहिले adverb of manner हुँदै अब हामी adverb of what? नौवटा छ नि त यो त। Adverb of affirmation or negation भन्छ है त। यो भनेको के होला? सकारात्मक वा नकारात्मक भाव जनाउँछ। कस्तो वर्डहरू?
सकारात्मक वा नकारात्मक भाव।
Yes, no, not at all, surely, certainly. कहिलेकाहीँ यो नेभर भन्ने वर्ड एडभर्ब अफ फ्रिक्वेन्सीमा पनि आउँछ र कहिलेकाहीँ एडभर्ब अफ अफर्मेसन अर नेगेसनमा पनि आउँछ। सेल्डम भन्ने वर्ड माथि पनि आएको थियो, थियो कि थिएन? हो, सेल्डम भनेको एडभर्ब अफ फ्रिक्वेन्सीमा पनि आएको थियो, रेयरली पनि आएको थियो। यदि यसले फ्रिक्वेन्सी जनायो, बारम्बारता जनायो भने एडभर्ब अफ फ्रिक्वेन्सी हुन्छ। यदि अफर्मेसन वा नेगेसन, सकारात्मक वा नकारात्मक भाव बुझाउँदा आयो भने यिनीहरू adverb of affirmation or negation हुन सक्छ। रेयरलीलाई हामीले नेगेसनको रूपमा प्रयोग गर्न सक्छौँ, सेल्डमलाई नेगेसनको रूपमा प्रयोग गर्न सक्छौँ, हो हुँदैन भन्ने सेन्समा। नेभरलाई पनि हामीले नेगेसनको रूपमा युज गर्न सक्छौँ, नेगेसन भनेको नकारात्मक। त्यसै गरी यस, नो, not yet हो। यस भनेको के भयो? अफर्मेसन भयो कि नेगेसन?
Affirmation, sir.
Affirmation. No भन्नाले negation.
Negation.
Not at all, negation.
Negation, sir.
Surely, certainly,
Affirmation.
Affirmation. Never, negation.
Negation.
Seldom, rarely, negation.
Negation.
अब यो नेभर, सेल्डम, रेयरली कहिलेकाहीँ एडभर्ब अफ फ्रिक्वेन्सीको रूपमा पनि आउन सक्छ, बारम्बारता। How often भन्ने क्वेसनमा पनि आउन सक्छ भने कहिलेकाहीँ यसले नेभर, जस्तो do you drink alcohol भन्यो भने नेभर, कसैले यदि नेभर भन्यो भने यसले कहिले पनि नाइ भन्ने अर्थ लाग्छ, यो नेगेसनतर्फ जान्छ। How often does he go to Kathmandu? He never goes to Kathmandu भन्यो भने त्यो के भयो? एडभर्ब अफ फ्रिक्वेन्सी भयो। Do you drink alcohol? I never drink alcohol भन्यो भने नेगेसनतर्फ गयो। How often do you drink alcohol? तपाईँ कतिको पिउनुहुन्छ रक्सी भन्यो भने I never drink alcohol भन्छ भने कसैले त्यो एडभर्ब अफ फ्रिक्वेन्सीतर्फ जान्छ। Do you drink alcohol मात्रै सोधियो भने I never drink alcohol भन्यो भने अनि नेगेसन हुने। How often क्वेसनको आन्सर दिँदा नेभर, सेल्डम, रेयरलीको प्रयोग गरिन्छ भने how often question answer दिँदा ध्यान दिएर सुन्नु होला है। सुषमा म्याम हजुरकोबाट अलिक डिस्टर्ब आइरहेको छ। How often क्वेसनको आन्सर दिँदा यदि नेभर, सेल्डम, रेयरलीको प्रयोग गरिन्छ भने these are adverb of frequency, this become adverb of frequency. तर how often question छैन, जस्तो do you drink alcohol? I never drink alcohol, अथवा do you go to Kathmandu? I rarely go to Kathmandu भन्यो भने यिनीहरू नेगेसनमा आउँछ है त। ल, उहाँ निश्चित रूपले आउनुहुनेछ। ल Rabindra Bam, okay, you can translate it.
He surely come.
उहाँ निश्चित,
He surely will come. Welcome. Will come.
Surely निश्चित रूपमा, सर्टेनली निश्चित रूपले, ओके ठिकै छ, जुन प्रयोग गर्दा पनि हुन्छ। He will come certainly. ए निश्चित रूपमा र निश्चित रूपले खासै एउटै एउटै हो, फरक त होइन। He will come surely भन्दा पनि हुन्छ, he will come certainly. उहाँले कहिल्यै धुम्रपान गर्नुहुन्न। ल सुषमा म्याम हजुरले पनि भन्नुहोला, उहाँले कहिल्यै धुम्रपान गर्नुहुन्न। He never,
Smoke.
he never. ल ओके Sushma ma'am हजुरले अब सुन्नुभयो हुन्छ।
Smoke.
उहाँले मलाई बिरलै सहयोग गर्नुहुन्छ। ल के हुन्छ होला Sushma ma'am?
He
He
rarely helped
helps me, he rarely helps, उहाँले मलाई एकदम बिरलै सहयोग गर्नुहुन्छ।
me.
ल एडभर्ब अफ रिजन भनेको कस्तो होला?
कारण जनाउने छ।
कारण ए हेन्स यसैले, देन्स त्यसैले, देयरफोर सो त्यसैले, that's why त्यसैले, इन this way यसरी, यस्ता वर्डहरू प्रयोग गरेर वाक्य बनाइयो भने त्यो वाक्य एडभर्ब, त्यो वाक्यमा प्रयोग हुने यो वर्डहरू एडभर्ब अफ रिजन हुन्छ, कारण जनाउनु पर्यो। जस्तो पानी परिरहेको थियो त्यसैले ऊ आएन, पानी परिरहेको थियो त्यसैले ऊ आएन भन्दा कसरी भन्ने? त्यसैले भनेको देन्स भनेको त्यसैले अथवा देयरफोर सोको प्रयोग गर्न सकिन्छ। Thence, therefore, so. It was raining,
It raining.
It was raining.
It was raining.
therefore thence. It was did not come, therefore.
He didn't.
Therefore.
It was raining so he did not come भनिदियो, देयरफोर बिचमा राख्ने बित्तिकै त देयरफोर फेरि कन्जन्सन भइहाल्छ, कनेक्टिभ भइहाल्छ। कनेक्टिभ भनेको कन्जन्सन। त्यसरी उहाँ जानुभयो। Thus he went in this way
Is in this way.
हुन्छ। The next, उहाँ त्यस्तै बोल्नुहुन्छ। He speaks
Speaks
so.
Oh.
So adverb. त्यसैले भन्ने भयो भने त फेरि सो कन्जन्सन भइहाल्छ। It was raining so he did not come भन्यो भने त त्यो कन्जन्सन भइहाल्यो। हेर्नुहोस् है, यो हेन्स, देन्स, देयरफोर, सोमा हामीले यसरी फरक छुट्याउन सक्छौँ है त। हामीले यसरी फरक छुट्याउन सक्छौँ। इन्ट्रोगेटिभ एडभर्ब कहाँदेखि आयो? कतिवटा भयो यहाँसम्म एडभर्ब? एडभर्ब अफ रिजन भन्दा
सातवटा छ।
सातवटा भयो। ल, दुईवटा हामीले इन्ट्रोगेटिभ एडभर्ब विशेषण भएको छ, यसलाई सच्याउनु होला। ल, यसलाई हामी प्रश्नवाचक इन्ट्रोगेटिभ एडभर्ब भनेको प्रश्नवाचक क्रिया विशेषण। ल, इन्ट्रोगेटिभ एडभर्बमा के के पर्छ होला? एडभर्ब अफ रिजन भिआइआई कति नम्बर? भिआइआई इन्ट्रोगेटिभ एडभर्ब। यसले के जनाउँछ? प्रश्न। ओके, प्रश्नको लागि जस्तो वेयर, why, how, when यस्ता हो।
प्रश्न।
तपाईँ हिजो कहाँ जानुभयो? Where did you go yesterday?
Yesterday.
ऊ किन बोल्दैन?
Why?
Why doesn't he speak?
Why?
उनले कति सुन्तलाहरू किनिन्? How many oranges
How much oranges did he buy?
did you buy? How much milk do you drink?
How much milk do you drink?
आजको दिन कस्तो छ?
What is
ल सोनिका म्याम अनम्युट गर्नु होला। आजको दिन कस्तो छ कसरी भन्ने ल Sonika ma'am?
Yes, sir.
कस्तो छ? Yes, good evening.
How was the weather today?
How was the weather today? कि how is the weather? कस्तो छ?
How is the weather today?
How is the day today? आजको दिन कस्तो छ भन्दा how is the day today? आजको मौसम कस्तो छ भन्दा how is the weather today? आजको दिन कस्तो छ how is the day today है त। तिनीहरू कसरी गए भन्दा कसरी भन्ने ल जयकुमार अधिकारी हजुरले पनि भन्नु होला, तिनीहरू कसरी गए? तिनीहरू कसरी गए?
How did go? How did they go?
How did they go? तिनीहरू कसरी गए? तिनीहरू बसमा गए।
They go by bus.
They went,
They are going by bus.
They are going. Did आएको छ।
ए हजुर हजुर।
They went. They went by bus. They are going भन्ने होइन। How did they go? They went by bus भन्नुपर्छ।
Because did प्रयोग छ।
Did आउने बित्तिकै गोलाई went गर। तपाईँ कहिले उठ्नुहुन्छ? When do you get up? When do you get up? ल अर्को अब हामीले सम्बन्धवाचक विशेषण नै भएर चाहिँ यहाँ ओके क्रिया विशेषण हो, यसलाई हटाइदिँदा हुन्छ। रिलेटिभ एडभर्ब कति नम्बरमा? भिआइआई 8 नम्बर, यो आइएक्स नम्बर, ओके 9 नम्बरमा यो भयो। ओके के होला यो सम्बन्धवाचक एडभर्ब भनेको? वेयर, why, how, when. यो क्वेसनमा नआएर यसले सम्बन्ध जनाउन आउँछ। ऊ कहाँ जान्छ मलाई थाहा छैन भन्दा के हुन्छ होला? I don't know where he goes. यस्तो सम्बन्ध जनाउन आउँछ यो। यो त्यही ठाउँ हो जहाँ हामी बस्छौँ। कसरी भन्न सक्छौँ हामी? यो त्यही ठाउँ हो जहाँ हामी बस्छौँ। यो त्यही ठाउँ हो जहाँ हामी बस्छौँ।
This is the place
where we
stay.
Where we live.
Where we
पनि हुन्छ। म किन उसलाई बाहिर तान्छु भन्ने कारण यो हो। This is the reason why I pull him out. तिमी कसरी बोल्छौ भन्ने मलाई थाहा छ। I know
I know how to speak.
How you speak.
How you speak.
यसरी हाउको प्रयोग गरियो, सम्बन्धवाचक। तिमी कहिले जन्मेका थियौ भन्ने समय उसलाई थाहा छ।
He know when you born.
He knows the time
When you born.
When you were born.
Was born.
He knows the time when you were born.
The born.
यसरी भन्नु पर्यो। Okay, next. ल, यसरी हामीले यो एडभर्ब भन्ने च्याप्टर सकिन्छ। ल, यसमा एनी क्वेसन्स? हामीले 9 प्रकारको एडभर्बहरू रिलेटिभ एडभर्बसम्म आइपुग्दा कतिवटा भयो? 9 प्रकारको भयो। भोलि हामी प्रिपोजिसन पढ्नेछौँ। हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ।
सर, के अरे त्यो मैले पहिला स्कुल पढ्दाखेरिको अलिअलि याद छ कि 24वटा भर्बहरू देखाइदिनु हुन्थ्यो नि sir, is am are was were भन्नेहरू।
हजुर। हो।
यो के भर्बहरू भन्छ अरे सर त्योहरूलाई?
एक्जुलरी भर्ब।
एक्जुलरी भर्बहरू के सर, यो लेखाइदिएर अनि त्यसपछि कस्तो अवस्थामा V1 प्रयोग, कस्तो अवस्थामा यस्तो भन्यो भने सजिलो हुन्न सर हामीलाई?
त्यो हुन्छ नि, त्यसमा प्र्याक्टिस गरौँ हामीले पहिला पनि।
अनि त्यस्तो नि गराइदिनु न भनेर के।
ल ल ल, हामी 1 2 3 मोडल र 1 2 3 4 मोडलमा सेन्टेन्स बन्छ।
हजुर।
त्यसमा हामीले 1 2 3 4 मोडलमा कसरी सेन्टेन्स बन्छ भन्ने विषयमा छलफल गरौँला।
हजुर।
एनी अदर क्वेसन्स? हजुरहरूको कुनै क्वेसन्स?
No, sir.
ल, म यो एडभर्ब पठाइदिएको छु, हजुरहरूलाई अर्को पिडिएफमा पनि पठाइदिउँला।
हजुर।
यसरी एडभर्बबाट वाक्य बन्छ, 9 प्रकारको एडभर्ब। त्यसपछि हामी प्रिपोजिसन, कन्जन्सन, इन्ट्रोडक्सन को प्रयोग पनि छ। हजुरहरूले एक्जुलरी भर्ब्स भनेको के हो त्यो भन्नुभएको छ। 1 2 3 4 मोडेलमा म हजुरहरूलाई भोलिको क्लासमा त्यो यसो सम्झाउनु होला। ल, 24वटा एक्जुलरी भर्ब भन्नुभयो भने म बुझिहाल्छु। त्यसलाई ट्याक्क सुरुवात गरेर अनि प्रिपोजिसनमा प्रयोग।
हस्, हुन्छ।
Okay, thank you, sir. Good night.
Good night. Good night, sir.
Thank you, sir. Good night, sir.
Thank you, sir. Good night.